मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले नेपाली टिम AFC under 20 महिला एसियन कपमा छनौट हुनेमा विश्वस्त रहेको बताएका छन्। एसियन कप छनौट प्रतियोगितामा सहभागी हुन भुटान पुगेको नेपाली अन्डर 20 महिला टिमका प्रशिक्षक गुरुङले सबै तयारी पूरा भइसकेको समेत बताएका हुन्। छनौट प्रतियोगिता भोलिदेखि भुटानमा सुरु हुँदैछ। समूह एमा रहेको नेपालले आफ्नो छनौट यात्रा घरेलु टोली भुटान विरुद्धको खेलबाट सुरु गर्नेछ। खेल थिम्पू स्थित चामलिङथाङ स्टेडियममा भोलि साँझ 5:45 बजे सुरु हुनेछ। समूह एमा नेपालसँगै भुटान, साउदी अरेबिया र पूर्व च्याम्पियन उत्तर कोरिया रहेका छन्। उत्तर कोरियाले यसअघि उमेर समूहको एसियन कप र विश्वकप दुवैको उपाधि जितिसकेको इतिहास छ। प्रशिक्षक गुरुङले आज आयोजित प्री म्याच प्रेस कन्फरेन्समा टिमको तयारी सन्तोषजनक रहेको बताएका छन्।
हामीले तिनटै टिमलाई चाहिँ रेस्पेक्ट गर्छु र हामी यहाँ चाहिँ क्वालिफाइड हुन आएको हो र हाम्रो तयारी पनि धेरै राम्रो छ। तर भुटानमा आएर हामीलाई चाहिँ अर्काको देशमा होइन, हामी आफ्नै देशमा बसिरहेको जस्तो लाग्छ। नेपाली फिल भइरहेको छ, नेपालको जस्तो बसिरहेको छु, नेपालमा छु जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि त्यति डर छैन मलाई, होइन। हाम्रो आफ्नो गेम खेल्ने हो, मेरो गेमले म चाहिँ मेरो खेलाडीप्रति चाहिँ विश्वास छ।
कप्तान बिर्सना चौधरीले पनि प्रतियोगितामा सबै टोली प्रतिस्पर्धात्मक भए पनि नेपाली टिम पनि सशक्त तयारीसहित मैदानमा उत्रिने बताएकी छन्।
टिम एकदमै राम्रो छ। अब सबै टिमलाई कमजोरी नठानेर चाहिँ आफ्नो 100% दिने हो। अब खेल्दा खेल्दै अब त्यही टप हुने हो र क्वालिफाई हुने हो।
नेपालले समूह चरणको दोस्रो खेल साउन 23 गते साउदी अरेबियासँग खेल्नेछ भने अन्तिम खेल 25 गते उत्तर कोरिया विरुद्ध हुनेछ। प्रशिक्षक गुरुङले अघिल्लो साफ च्याम्पियनसिपमा देखिएको कमजोरीलाई यसपटक सुधार्ने प्रतिबद्धता जनाएका छन्। उनले साफ खेलेका नेपाली टिममा एक परिवर्तन गरेका छन् भने भुटानले 3 परिवर्तन गरेको छ। अन्डर 20 साफमा नेपालले भुटानलाई दुवै खेलमा फराकिलो अन्तरले हराएको थियो। नेपाली टिम भोलिको खेलमा पनि फराकिलो जितको लक्ष्यमा छ। त्रिभुवन आर्मी क्लब 134औं संस्करणको डुरान्ड कप अन्तर्गत समूह चरणको आफ्नो तेस्रो खेलमा पराजित भएको छ। टाटा स्पोर्ट्स कम्प्लेक्स फुटबल रङ्गशालामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लब इन्डियन आर्मीसँग 1-0 गोलले पराजित भएको हो। नेपाली आर्मीले खेलभरि 6 प्रहार गर्यो भने इन्डियन आर्मीले नेपाली डिफेन्स लाइन र गोलकिपरलाई निकै व्यस्त राखेको थियो। खेलको 21 मिनेटमा नै क्रिस्टोफर केमिआईले इन्डियन आर्मीका लागि गोल गरेका थिए। खेलको बाँकी समय कुनै गोल नभएपछि उनको गोल नै निर्णायक भयो। पहिलो हाफमा नै गोलकिपर विकेश कुथुले रातो कार्ड बेहोरेपछि 10 खेलाडीमा समेटिएको आर्मीले पुनरागमन गर्न नसक्दा क्वार्टर फाइनलमा पुग्ने अवसर समाप्त भएको छ। समूह चरणको पहिलो खेलमा आर्मी जमशेदपुरसँग 3-2 गोलले पराजित भएको थियो। दोस्रो खेलमा पनि उसले जित निकाल्न सकेन। दोस्रो खेलमा वान लद्दाखसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। आर्मीले 1 अङ्कसहित प्रतियोगिता समाप्त गरेको छ। समूहमा खेल बाँकी रहे पनि नेपाली टिम भने बाहिरिसकेको छ। जमशेदपुर शीर्ष स्थानमा छ भने इन्डियन आर्मी दोस्रो स्थानमा उक्लिएको छ। भारतमा हुने एसिया रग्बी अन्डर 20 सेभेन्स च्याम्पियनसिपका लागि नेपाली महिला टोलीले अहिले तयारी गरिरहेको छ। झन्डै 2 हप्ताको बन्द प्रशिक्षणपछि नेपाली टोली भारत जाने तयारीमा छ। नेपाली महिला रग्बी टोलीले सर्लाहीको लालबन्दी नगरपालिका 8 स्थित फुटबल मैदानमा प्रशिक्षण गरिरहेको छ। भारतको बिहार स्थित राजगीर स्पोर्ट्स कम्प्लेक्समा साउन 24 देखि 27 गतेसम्म हुने एसिया रग्बीमा सहभागिताका लागि टोलीले प्रशिक्षण गरिरहेको हो। यही बिहिबार भारत प्रस्थान गर्ने महिला टोलीले अन्तिम सत्रको प्रशिक्षण गरिरहेको छ। खेलाडी एकजुट भएर प्रशिक्षण लिइरहेको र उत्कृष्ट प्रदर्शन गर्नेमा आशावादी छन्।
हाम्रो तयारी चाहिँ राम्रो भइरहेको छ। हामी सबैजना एकजुट भएर चाहिँ हामीले आफ्नो बेस्ट दिएर ट्रेनिङ गरिरहेका छौँ। साथसाथै हामी गेममा पनि हाम्रो 100% दिनेछौँ भन्ने हाम्रो ठुलो होप छ।
13 खेलाडी सम्मिलित यो टोलीलाई प्रशिक्षक सावित्री पूर्जाले प्रशिक्षण दिइरहेकी छन्। यसअघि नेपालमै आयोजना भएको खेलको अनुभवसहित भारतमा खेल्नका लागि महिला टोली तयार भएको प्रशिक्षकको भनाइ छ।
अब यसै गरेर हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो ट्रेनिङ चाहिँ जे होस् अब थोरै टाइम हाम्रो सर्ट टाइम भए पनि सकेसम्म हाम्रो टिमले चाहिँ आफ्नो बेस्ट दिइरहेको छ। त्यही अनुसारले अब हामीले अब अरू टिम अब हेर्न अरू टिम हेर्दाखेरि हाम्रो लागि चाहिँ अलिकति किनभने टफ नै छ, किनभने हाम्रो अब योभन्दा अगाडि हाम्रो नेपालले नै अर्गनाइज होस्ट कन्ट्री भएर एज अ एसियन अन्डर 20 गेम पनि अलरेडी अर्गनाइज गरेको हुनाले चाहिँ त्यही अनुसारले चाहिँ धेरै अनुभवहरू छ।
च्याम्पियनसिपमा एसियाका 11 देशका 8 महिला र 8 पुरुष टोलीबीच प्रतिस्पर्धा हुनेछ।
खेल समाचार यति नै।